तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
भिजिट भिसा प्रकरण छानबिनबारे कांग्रेसलाई रासपाको 5 बुँदे प्रस्ताव। वाइसेललाई प्रचण्डको निर्देशन, सबै खाले प्रतिगमन विरुद्ध खरो र दह्रो साबित गर्नुस्। प्रतिनिधि सभा बैठक बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित। ऊर्जा मन्त्री खड्काद्वारा गण्डक पश्चिम नहर सिंचाई आयोजना सेटलिङ बेसिनको उद्घाटन। फास्ट ट्र्याकको सुरु बिन्दु खोकनाभन्दा 5 किमी पर कायम गर्ने माग। शक्तिशाली मन्त्रीको जिल्लामा बजेटको खोलो बगाइयो उपेन्द्र यादव। भन्सार विधेयक पारित भएसँगै राजस्व चुहाट नियन्त्रण हुन्छ अर्थमन्त्री पौडेल। गृह र संघीय मामिलालाई प्रधानमन्त्री कार्यालयको पत्र, दरबन्दी भन्दा बढी कर्मचारी नराख्नु। बजेटमा सरकारले तल्लो वर्गलाई उपेक्षा गरेको छ वर्षमान पुन। लम्पी स्किन र अफ्रिकन स्वाइन फिभर प्रभावित क्षेत्रमा टोली खटाउँदै कृषि मन्त्रालय। विज्ञापन प्रकाशन नगरिकन बिल भुक्तानी सम्पादक सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा। अदालतको मानहानि हुने गरी कारवाही अगाडि नबढाउन निर्वाचन आयोगलाई नेसपाको पत्राचार। अमेरिका र चीन बीच लन्डनमा नयाँ चरणको व्यापार वार्ता हुँदै। रोमाञ्चक खेलमा नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित। सिटामलका 3 नयाँ पोस्टर सार्वजनिक।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।